एनिमी, आफ्नो शत्रुलाई कसरी चिन्ने भन्ने कुराको विषयमा म बताउनेछु। सुरुमा म छोटो प्रार्थना गर्नेछु। परमप्रभु परमेश्वर, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा हामी तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा भन्छौँ। तपाईँ परमप्रभु परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा निरन्तर भरिराख्नुहोस्, यही नै प्रार्थना छ, यही नै बिन्ती छ। सारा आदर, महिमा, भक्ति तपाईँ पवित्र आत्मालाई, येशू ख्रीष्ट तपाईँको पवित्र नाउँमा। भाइ, त्यो इकोलाई पनि घटाइदिनु। हाम्रो शत्रु को हो? यो शत्रुलाई हामीले चिन्नुपर्छ, किनभने हामी आत्मिक प्राणी भएको कारणले हाम्रो एउटा शत्रु छ। अनि त्यो शत्रुलाई चाहिँ तपाईँ र मैले चिन्न सक्यौँ भने हाम्रो आत्मिक जीवन हामी सरल ढङ्गले अगाडि बढ्न सक्छौँ, अर्थात् आत्मिक जीवन हामी विजय हुँदै अगाडि बढ्न सक्छौँ। मलाई तपाईँले बाइबल पनि पढ्नमा सहायता गर्नुपर्ने हुन्छ। आज म धेरै लामो वचनको खण्डहरू म तपाईँलाई दिनेछु, किनभने वचन नै हाम्रो निम्ति जीवनको जिउने आधार हो। यहाँनिर विशेष गरेर लुसिफर हाम्रो एउटा शत्रु हो, जसलाई हामी शैतान पनि भन्छौँ, दियाबलस पनि भन्छौँ, अजिङ्गर पनि भन्छौँ। त्यो चाहिँ हाम्रो शत्रु हो। यो चाहिँ कस्तो थियो भनेर बाइबलमा हामीले यसको प्रशस्त व्याख्या पाउँदछौँ। शैतान चाहिँ व्यक्ति हो। शैतान व्यक्ति भएको कारणले त्यसको एउटा प्रभाव छ, त्यसको एउटा व्यक्तित्व छ। अनि यसलाई चाहिँ लुसिफर के हो, यो कसरी आयो भन्ने कुराको विषयमा पहिला हामीले जान्नुपर्छ। हाम्रो शत्रु चाहिँ को हो भने? सबैले भनिदिनुहोस् त, दियाबलस हाम्रो शत्रु हो। सबैले भन्नुहोस्, हाम्रो शत्रु हो। हाम्रो शत्रु चाहिँ वल्लो घरको, पल्लो घरको, माथिल्लो तल्लो होइन। यदि हामीले हाम्रो शत्रुलाई चिनेनौँ भने हाम्रो आँगनमा नै हाम्रो शत्रु हुन्छ। हाम्रो परिवारभित्र हाम्रो शत्रु हामीले बनाएको छौँ। यो वर्षौँसम्म मण्डलीमा गए पनि खास शत्रुलाई नचिनेको कारणले हामीले मानिस जातिलाई नै आफ्नो शत्रु बनाएको छौँ। यहाँसम्म कि उसको नामसम्म पनि हामीलाई मन पर्दैन, तर हामीले हाम्रो वास्तविक शत्रुलाई चाहिँ चिन्नुपर्छ। तपाईँ झुल्नेहरू बाहिर जानुहोस्, जो जो झुल्नु हुँदैछ तपाईँ बाहिर गएर उहाँ प्यासेजमा चेयर लिएर बस्नुहोस्। म तपाईँलाई छुट दिन्छु, चेयर लिएर बस्नुहोस्। जो जो निदाउनु हुँदैछ त्यहाँ जानुहोस्, ढुक्कैले बस्नुहोस्। चर्चमा तपाईँ सुत्न आउनु भएको हो कि वचन सुन्न आउनु भएको मलाई थाहा भएन। समस्या, म आज शत्रुको कुरा गर्दैछु, शत्रुको समस्या तपाईँमाथि आक्रमण हुन्छ। मैले अस्ति पनि भन्दै थिएँ, रातमा हाम्रो सङ्गति हुन्छ, निदाउनु पाप होइन, सबै मान्छे निदाउँछ, तर धेरैचोटि हाम्रो शत्रुले हामीलाई परमेश्वरको वचन सुन्न दिँदैन। यसको अर्थ भनेको चाहिँ, लुसिफरको अर्थ भनेको चाहिँ सुन्दर हुन्छ। लुसिफर चाहिँ हाम्रो कल्पनामा डरलाग्दो साँप, सिंह, सुँगुर, थुप्रै प्रकारको हामी उपनाम दिन्छौँ लुसिफरलाई। तर लुसिफरको अर्थ भनेको चाहिँ सुन्दर पनि हो भनिकन बाइबलले हामीलाई बताउँदछ। अब म केही खण्डमा पढ्दैछु यो लुसिफरको सुरुवात कसरी भयो भन्ने कुराको विषयमा। इजिकियलको पुस्तकबाट म तपाईँलाई केही कुरा म बताउनेछु। इजिकियल 28 को 12 देखि लिएर 17 खण्डमा एउटा मजाको कुरो छ लुसिफरको विषयमा, तपाईँले ध्यान दिएर सुन्नुहोस्। हे मानिसको छोरो, टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, त परिपूर्णताको छाप होस्, बुद्धिले भरपूर र सुन्दरतामा सिद्ध छस्। त परमेश्वरको बगैँचामा अदनमा थिइस्। तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरहरूको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन त सृष्टि गरिस् त्यही दिनमा तेरो खैँजडीहरू र तेरो बाँसुरीहरूको कारिगर चाहिँ तमा तयार भयो। त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। यो कस्तो मजाको शब्द छ, हेर्नुहोस् त। त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्, अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस् र आगोको पत्थरहरूको बीचमा हिँडडुल गर्थिस्। जबसम्म तँमा अधर्म पाइएन तबसम्म त तेरो सृष्टि भएको दिनदेखि आफ्नो चालमा सिद्ध थिइस्। तेरो व्यापारका मालहरूको प्रशस्तताले गर्दा तिनीहरूले तेरो भित्री भाग अत्याचारले भरिदिएका छन्। अनि तैँले पाप गरिस्, यसकारण मैले तँलाई अशुद्ध ठानेर परमेश्वरको पर्वतबाट फ्याँकिदिएँ।
अनि हे ढाकेर राख्ने करूब, मैले तँलाई आगोका पत्थरहरूको बीचबाट नाश गरिदिए। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तेरो चमकले गर्दा तैँले आफ्नो वृत्ति भ्रष्ट पारेको छस्। मैले तँलाई जमिनमाथि फ्याँकिदिए, राजाहरूले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ। लुसिफर चाहिँ यति सुन्दर थियो भनेर बाइबलले प्रमाण गर्छ। धेरै बाइबलको विद्वानहरूले के पनि भन्छ भन्दा लुसिफर चाहिँ हिँड्दाखेरि पनि सङ्गीत बाहिर निस्किन्थ्यो। यहाँनिर हामी पाउँदछौँ उसको महिमा चाहिँ ढाकेर राख्नुपर्ने खाले थियो, यति चमक थियो उसको जीवनमा। मानिसहरूले सायद, स्वर्गदूतहरूले सायद उसलाई सिधै हेर्न सक्दैन थिए, जसको कारणले उसलाई ढाक्नुपर्ने एउटा अवस्था हुन्थ्यो। अनि यो अवस्थामा त्यो लुसिफरले आफैलाई चाहिँ परमेश्वरभन्दा माथि सम्झेको कारणले उसमाथि एउटा अधर्म देखा पर्यो, जुन अधर्म चाहिँ घमण्ड थियो। अनि त्यो घमण्डको कारणले उसलाई चाहिँ परमेश्वरले चाहिँ कहाँ फ्याँकिदियो भन्दैछ? अन्धकारमा र पृथ्वीमा फ्याँकिदियो। यो लुसिफर आज यो अन्धकारको संसारमा परमेश्वरको स्वरूपमा सृष्टि भएको तपाईँ र मलाई खोजी खोजिकन परमेश्वरलाई बदला लिनको निम्ति हरदम हर प्रयास गर्दछ। तपाईँ र मैले यो कुरालाई बुझ्नु जरुरत छ कि म चाहिँ परमेश्वरको सृष्टि हो। मलाई शत्रु शैतानले आक्रमण गरेर मलाई मात्र होइन तर मलाई सृष्टि गर्नुहुने सृष्टिकर्तालाई चाहिँ चुनौती दिइराखेको छ भन्ने कुरालाई बाइबलको वचनले हामीलाई बताउँदछ। जब यो कुरो तपाईँ र म बुझ्छौँ, त्यस पछाडि तपाईँले मानिलिनुहोस्, तपाईँको छोरालाई चाहिँ बाबुको शत्रुले उसको बाबुलाई खतम पार्नको निम्ति, बाबुलाई त खतम पार्न सक्दैन, तर छोरालाई चाहिँ त्यो शत्रुले माया गरेर फकाई फुस्लाइकन नराम्रो सङ्गतहरूतिर लगाएर, नराम्रो कुव्यवहारतिर लगाएर आफ्नो बाउको नामलाई चाहिँ बदनाम गर्न खोज्दछ। जब यो कुरो चाल पाएपछि त्यो छोराले सम्झिनुपर्छ, मैले यसो गर्नु हुँदैन, किनभने यो मान्छेले त मलाई चाहिँ के गर्दैछ, फकाई फुस्लाइकन मेरो बाउको नाम बदनाम गराउन खोज्दैछ। परमप्रभु परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँ अति पवित्र हुनुहुन्छ। हालेलुया। उहाँको पवित्रतालाई, उहाँको स्वर्गीयको ईश्वरीयतालाई खतम पार्न लुसिफरले यो संसारमा अहिले काम गर्दैछ। अनि यो कुरोलाई चाहिँ परमप्रभु परमेश्वरको वचनद्वारा तपाईँ र मैले बुझ्नु जरुरत छ। यो लुसिफर परमप्रभु परमेश्वरको महिमा गर्ने परमेश्वरको स्वर्गदूतहरूको कप्तान थियो भनिकन बाइबलले हामीलाई प्रमाण गर्छ। अनि त्यो लुसिफर जुन स्वर्गमा थियो त्यसको ठाउँ अहिले पनि रिक्त छन्, जुन ठाउँमा चाहिँ संसारमा भएको आराधकहरूले एक दिन मौका पाउनेछ बास बस्नलाई। यशैया 14 अध्यायमा म फेरि पनि 12 देखि 15 यसरी पढ्दैछु। हे लुसिफर, यहाँ लुसिफर भनेर यशैया अगमवक्ताले सम्बोधन गर्छ शैतानलाई। बिहानीको छोरो त कसरी स्वर्गबाट खसिस्, जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस्। सायद तपाईँको बाइबलमा बिहानको तारा भनेको होला। लुसिफर तपाईँलाई थाहा छ, रातमा मात्रै चम्किँदैन, तर बिहानको बुकबुके उज्यालोमा पनि केही ताराहरू चम्केको हामी देख्छौँ। सबै ताराहरू चाहिँ बिहानीको झिसमिसे उज्यालोमा चम्किँदैन, तर त्यो लुसिफरलाई चाहिँ परमेश्वरले तारा जस्तो चम्किने बनाउनु भएको थियो, तर पनि उसलाई काटेर ढालियो भनिकन बाइबलले भन्छ। किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु र आफ्नो सिंहासन परमेश्वरको ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरी भागहरूमा अवस्थित परमेश्वरको सभास्थलको पर्वतमा बस्नेछु। परमेश्वरले एउटा सिंहासनको कारणले मात्र लुसिफरलाई आफूभन्दा तल्लो दर्जामा राखेको थियो। तर जब लुसिफरले हरेक समय परमेश्वरले सायद लुसिफरलाई आफ्नो सभामा उपस्थित गराउँथे, हरेक कुरामा लुसिफरलाई परमेश्वरले सहभागी गराउँथ्यो, किनभने उनी त मैले भनिहालेँ हिँड्दाखेरि नै धुन बस्थ्यो, म्युजिक बस्थ्यो। जस्तो कि अहिले तपाईँले यहाँ ब्याकग्राउन्ड धुन सुन्नुहुँदैछ, त्यो ब्याकग्राउन्ड सुन्दा कति मिठो सुन्दैछ तपाईँलाई, होइन? कहाँ पिक्चर हलमा छु जस्तो लाग्दैन? त्यो धुन लुसिफरको आउँथ्यो। अनि त्यो उनको एउटा खुबीको कारणले, त्यो उनको एउटा योग्यताको कारणले ऊभित्र घमण्ड भयो, म परमेश्वरको ताराभन्दा माथि आफ्नो के बनाउने छु, सिंहासन बनाउने छु।
म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु, तर त अर्धलोकमा खाडलका पिँधहरूसम्म झारिनेछस्। अर्धलोकको खाडलको पिँधसम्म परमेश्वरको वचनमा यशायाहले भन्दछ। त्यो लुसिफरलाई तपाईँ र मैले मेरो शत्रु भनेर जान्नुपर्छ प्रियहरू, जान्नुपर्छ। तपाईँलाई थाहा होस्, संसारमा आतङ्कवादीहरू त्यत्तिकै आतङ्कवादी हुँदैनन्, अल कायदाहरू त्यत्तिकै अल कायदा हुँदैनन्। उनीहरूले सरकारसँग धेरै वर्ष काम गरेको हुन्छ। उनीहरू एउटा देशको राष्ट्रियतामा बाँचेर धेरै काम गर्दै अगाडि बढ्दा राष्ट्रले उनीहरूको विचार, राष्ट्रले उनीहरूको सोच र समाजलाई मान्यता नदिएको उनीहरूले ठानेर उनीहरू जङ्गल पसेर अब के गर्छ भन्दा देशको कानुनसँग उनीहरूले लडाइँ गर्छ। लुसिफर शैतान पनि त्यस्तै नै हो। स्वर्गको राज्यको कानुनको विपरीत उसले आफ्नो विचार गरे, उसले सोचे, जुन सर्वशक्तिमान परमेश्वरलाई थाहा भयो र उसलाई अन्धकारको तल अगाध खातको पिपमा फालिदियो। अनि त्यो शैतानले चाहिँ आज संसारमा मान्छेलाई आक्रमण गरेर परमेश्वरको सृष्टिमा बनिएको, परमेश्वरको रूपमा बनिएको मानिसहरूलाई तहस नहस गरेको थाहा नै छैन। हामीलाई घरमा भएको सदस्यहरू अनौठो लाग्न थाल्छ, परिवारमा भएको व्यक्तिहरू हामीलाई अनौठो लाग्छ, छिमेकीमा भएको मानिसहरू हाम्रो लागि कहिले नमिल्ने, कसकुडे भन्छ नि नेपालमा, एकल काँटे कसकुडे, त्यो प्रकारको हामीलाई लाग्दछ। तर यो सबै किन भएको भन्दाखेरि शत्रु शैतान दियाबलसले मानिसलाई प्रयोग गरेर हाम्रो जीवनद्वारा नै परमप्रभु परमेश्वरलाई यसरी चुनौती दिन खोज्दछ, तैँले मलाई स्वर्गबाट फ्याँकिस्, म स्वर्गबाट परमेश्वर तेरो स्वरूपमा बनिएको मानिसहरूलाई म नष्ट पार्नेछु। शैतानको अन्तिम दिनसम्म यही प्रयास हुनेछ, कोसिस हुनेछ कि मानिस जातिलाई चाहिँ कुनै पनि हालतले परमेश्वरको घरमा नजाओस् भनेर शैतानको युक्ति छ। तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ। हाम्रो एउटा शत्रु छ। मेरो पत्र फेरि भन्नुहोस् त, हाम्रो एउटा शत्रु छ। हाम्रो नभन्नुहोस्, अब मेरो भन्नुहोस्। मेरो एउटा शत्रु छ भन्नुहोस् त। मेरो शत्रु छ। त्यो शत्रु चाहिँ अदृश्यमा छ। त्यसको काम क्रियाद्वारा हामीले चाल पाउनुपर्छ कि मेरो शत्रुले मलाई काम गर्दैछ। त्यो शत्रु चाहिँ दियाबलस हो। त्यो शत्रु मान्छे होइन। कुनै पनि मान्छेलाई हामीले शैतान भनेर सम्बोधन गरेको छैनौँ, गर्दैनौँ, गर्नु हुँदैन पनि। किन भन्दाखेरि त्यो मानिस कहिले शैतान बन्न सक्दैन, मानिस कहिले लुसिफर बन्न सक्दैन, मानिस कहिले दुष्ट राक्षस बन्न सक्दैन। तर मानिसभित्र आत्माले काम गरेपछि मान्छेको चरित्र चाहिँ दानव जस्तो बन्न सक्छ, मान्छेको चरित्र चाहिँ दुष्ट बन्न सक्दछ। तर धेरैचोटि हामीले मानिसलाई नै के बनाउँछौँ? आफ्नो शत्रु बनाउँछौँ। यसैले गर्दा आज संसारमा एउटै परिवारमा हामी विभाजित भएर बसेको छौँ, वर्षौँदेखि नबोलिकन बसेको छौँ, वर्षौँदेखि एक अर्कालाई हेर्न पनि सक्दैन, हाम्रो आँखा नै टट्याउँछ हामीलाई मन नपरेको मान्छेहरूलाई देख्दा। किन त्यसो भएको भन्दा लुसिफर त्यही त चाहन्छ, त्यसले चाहिँ मन नपराओस् त्यही चाहन्छ, त्यही नै चाहन्छ। शैतानको काम नै त्यही हो। यसैले गर्दाखेरि यो लुसिफरलाई तपाईँ र मैले चिन्नुपर्छ। लुसिफर चाहिँ दोष दिने अनि चुनौती दिने हो। हाम्रो जीवनमा लुसिफरले काम गर्दैछ कि छैन भन्ने कुराको विषयमा पनि धेरैचोटि हाम्रो चरित्रहरूद्वारा हामीले थाहा पाउनु जरुरत छ। परमेश्वरको वचन इजिकेल, परमेश्वरको वचन जकरिया 3 अध्यायको 1 पदमा यसरी म पढ्नेछु। जकरिया 3 अध्यायको 1 खण्ड, त्यो दोष दिने हो। मलाकीको पछाडिपट्टि छ जकरिया। अनि उहाँले मलाई परमप्रभुका दूतको सामु महापुजारी यहोशूलाई उभिराखेको र उनकै दाहिने हातपट्टि उनका विरोध गर्ने शैतानलाई उभिराखेको देख्नुभयो। जकरिया अगमवक्ताले चाहिँ दर्शनमा परमेश्वरको महापुजारी यहोशूलाई देख्दैछ अनि यहोशूको सामुन्नेमा चाहिँ कसलाई पनि देख्दैछ भन्दा विरोधी शैतानलाई पनि देख्दैछ। तपाईँ र मेरो साथमा एक एकवटा शैतान तैनात गराएको छ दुष्टले। तर परमप्रभु परमेश्वरले तपाईँ र मेरो साथमा हजारौँ स्वर्गदूतहरू तैनात गराएको छ। हालेलुया। त्यो एउटै आत्माले हामीलाई जहिले पनि खेदिराखेको हुन्छ। अनि जब हामी मौका दिन्छौँ, लुसिफरलाई मौका दिन्छौँ, लुसिफरले काम गर्छ। पवित्र आत्मालाई मौका दिन्छौँ, पवित्र आत्माले काम गर्छ। हर एक एक साना बालकहरूदेखि लिएर वृद्ध सबै व्यक्तिको अगाडि दुष्ट जहिले पनि मौजुद हुन्छ, हाजिर हुन्छ। हिन्दीमा एउटा उखान छ नि, नाम लिया शैतान हाजिर। कुनै कुनै मान्छेहरूलाई त्यसो भन्छ नि, मान्छेले मान्छेसँग तुलना गर्छ, नाम लिया शैतान हाजिर। शैतानलाई नामै लिनु पर्दैन, त्यो एनी टाइम हाजिर हुन्छ। त्यो सपनामा पनि हामीलाई दुःख दिन्छ, विपनामा त दुःख दियो दियो, सपनाको संसारभित्र पसेर पनि त्यो शैतानले हामीलाई दुःख दिन्छ। यो चाहिँ विरोधी हो अनि यसले चाहिँ जहिलेसुकै हामीलाई चुनौती दिइराखेको हुन्छ। परमेश्वरको वचन मत्ती 4 अध्यायमा आएर हामीले हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्टको परीक्षाको कुराहरू हामी पाउँदछौँ। कति यहाँनिर सत्य कुराहरू, घटनाहरू यहाँ पस्किन्दछ परमेश्वरको वचनद्वारा। 4:10 पदमा तब येशूले त्यसलाई भन्नुभयो, ए शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँका मात्र सेवा गर। येशू जस्तो एउटा सर्वशक्तिमान परमेश्वरको पुत्र धनीलाई त शैतानले छोडेनन्। जब ऊ शरीरमा आयो नि येशू ख्रीष्ट यो धरतीमा, तब शैतानको कस्तो मास्टर प्लान सुरु भइसकेको थियो। ओ बल्ल अब स्वर्गमा मलाई मेरो डोमिनेट, स्वर्गमा मलाई हेला गरेको, स्वर्गमा मलाई बदनाम गरेको, अब चाहिँ म पृथ्वीमा परमेश्वरलाई बदला लिएर छोड्छु। जुन दिन येशू ख्रीष्ट जन्मियो त्यही दिनबाट येशू ख्रीष्टलाई खेदो सुरुवात भयो। यति साह्रो खेदो भयो, उनीहरू आफ्नो ठाउँ छोडेर चाहिँ उनीहरू चाहिँ बेथलेहेम छोडेर चाहिँ मिश्र देशतिर जानु पर्यो। त्यस पछाडि येशू ख्रीष्ट उपवास बस्नुभयो। उपवास बसेर भोकाएर आउँदाखेरि पनि शैतानले पटक पटक प्रयास गर्यो। येशू ख्रीष्ट शरीरमा आएको थियो। शरीरमा आउनुभएको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई म शरीरमा त लडाउन सक्छु भनेर दियाबलसले प्रयास गर्यो। तर येशू ख्रीष्टले भन्नुभयो, ए दियाबलस शैतान, त हटिजा, किनभने परमेश्वरको वचनले लेखेको छ, तैँले आफ्नो परमेश्वरलाई मात्रै दण्डवत गर। हालेलुया। हाम्रो शत्रुलाई भनौँ, ए निन्द्राको आत्मा, मेरो आँखाको मुन्द्रीमा त झोइलुन खेल्नु पाउँदैनस्, किनभने मेरो पवित्र आत्मा परमेश्वर मेरो हृदयभित्र बास गर्नुहुन्छ। ए अल्छीको आत्मा, तँलाई म अहिले नै हटाउँछु भन्दै जानुहोस्। अनि शत्रु शैतानले तपाईँ र मलाई अल्छीको आत्माबाट छोडेर जान्छ। तपाईँले विरोध गर्नु भएन, निन्द्रा लाग्दै गर्दा बिस्तारै हाम्रो आँखाहरू बिस्तारै लोलाउँदै जाँदा शैतानलाई त्यसले चाहिँ प्लस पोइन्ट हुन्छ। यसैले गर्दा प्रियहरू, हामी विरोध गरौँ। चर्चमा आउँदा निदाउनेहरू, म तपाईँलाई गाली गर्दिनँ, तर त्यो निन्द्रा लगाउने शैतानलाई म छोड्न चाहदिनँ, म छोड्न चाहदिनँ त्यसलाई, किनभने त्यो हाम्रो विरोधी हो, त्यो तपाईँको विरोधी हो, त्यो मेरो विरोधी हो। मलाई पनि त्यसले बेला बखत दुःख दिन्छ। एउटा कुरामा चाहिँ म मान्छु, यदि तपाईँ रातभरि अनिन्दो हुनुहुन्छ भने तपाईँलाई निन्द्रा लाग्छ, त्यसमा शैतानको दोष छैन। तपाईँ फेरि अस्वस्थ हुनुहुन्छ, त्यसमा पनि शैतानको दोष छैन। तर खाएको हिसाबले असन्तुष्ट हुनुभयो भने त्यो चाहिँ तपाईँको खुवाइलाई दोष छ। कम्ती कम्ती खानुहोस्। यसले गर्दाखेरि त्यो विरोधी हो, त्यसले हामीलाई जहिलेसुकै चुनौती दिन्छ। दुष्ट दियाबलस, जो ग्रिक भाषामा चाहिँ दियाबलस नष्ट गर्ने भन्ने हुँदछ। यशैया 14 अध्यायको 12 अघि नै हामीले पढेका छौँ, फेरि म त्यसलाई एकचोटि दोहोऱ्याइदिनेछु। यशैया 14 अध्यायको 12 खण्डले के भन्छ, म त्यहाँ फेरि पनि एकपल्ट म पढिदिनेछु। लुसिफर बिहानको तारा, त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर थुमाला, कसरी काटिएर भुइँमा खसिस्? जाति जातिलाई के गर्ने अरे? कमजोर बनाउने। आज दियाबलसले संसारमा कसरी काम गर्छ तपाईँलाई थाहा छ? जातिको विरुद्धमा जाति उठाएर काम गर्दैछ, भाषाको विरुद्धमा भाषा उठाएर काम गर्दैछ, रीतिरिवाज र संस्कारको विरुद्धमा उठाएर दियाबलसले संसारमा के गर्दैछ? काम गर्दैछ। संसारको मान्छेले मात्रै कुरा नबुझेको, हामीले त कुरा बुझेको छैनौँ बाइबल पढ्नेले। संसारमा हेर्नुहोस् त, आफ्नो जातित्व र आफ्नो भाषाको मान्छेको कत्रो गर्व छ, घमण्ड छ। तर म भन्छु प्रियहरू, परमप्रभु परमेश्वरले हामीलाई विभिन्न भाषा बोल्ने, विभिन्न रूप र वर्ण र रङको मानिसहरूलाई आफ्नो स्वरूपमा बनाउनु भएको। हामी मानिस जातिहरूलाई परमेश्वरको सृष्टिलाई यो तरिकाले संसारमा के गर्दैछ? तहस नहस गर्दछ लुसिफरले।
यहाँनिर कति मिठो, जातिहरूलाई के गर्ने, कमजोर बनाउने। आज देश कमजोर भएको छ त, हाम्रो देश कमजोर भयो। फल्नाले भन्छ यो देश मेरो, फल्नाले भन्छ यो देश मेरो, ढिस्काले भन्छ यो देश मेरो, ढिस्काले भन्छ यो ठाउँ हाम्रो किपट। जसको कारणले शत्रुले देशलाई पनि खोक्ला बनाइसकेको छ। शत्रुले चलपल गर्ने मौका पाएको छ। यो बुझ्दैनन् अन्धकारमा भएका मानिसहरूको विवेकले। तर तपाईँ र मैले अब बुझ्नुपर्छ प्रियहरू, हामी मण्डलीमा छिरिसकेको मान्छेहरू, जात मण्डलीमा छिरिसकेको मान्छेहरूले वर्ण र वर्गलाई पछ्यायो भने तपाईँ र म अझै पनि लुसिफरको कब्जामा छौँ, कब्जामा छौँ। यो कब्जाबाट मण्डली माथि उठ्नुपर्छ। हालेलुया, माथि उठ्नुपर्छ, माथि उठ्नुपर्छ। जबसम्म माथि उठ्दैनौँ तबसम्म हामी स्वर्गको नागरिक बन्न सक्दैनौँ। आज इसाई मण्डली परिवारमा पनि यो प्रकारको संस्कार घुसिसक्यो त, घुसिसक्यो। किनकि सायद यो सुन्नेलाई अचम्म लाग्ला, तर बाइबल पढ्दाखेरि त यो सत्य रहेछ। कुनै के जातिको सेवकाई, कुनै के जातिको वर्णको सेवकाई, हाम्रो छुट्टै गुट, हाम्रो छुट्टै एउटा समुदाय, मान्छेको सोच त्यहाँ पुगिसकेको छ। परमेश्वरको वचनसँग यो कहाँ मिल्छ होला? मलाई त लाग्छ परमेश्वरको वचनसँग मिल्दैन। लुसिफरले मान्छे जातिलाई, संसारलाई के गरेको छ? कमजोर बनाएको छ। उसको त्यो एजेन्डा हो, उसको त्यो एउटा विषय हो। संसारमा मान्छेलाई जातिको विरुद्धमा जाति खडा गरेर, संसारमा मान्छेलाई वर्णको विषयमा वर्ण खडा गरेर सजिलो तरिकाले परमेश्वरको राज्यलाई भत्ताभुङ्गै बनाउने लुसिफरको ठुलो योजना हो। त्यो हाम्रो शत्रु हो, जुन शत्रुमाथि तपाईँ र म विजय बन्नुपर्छ। हालेलुया। कुरा बुझ्नु हुँदैछ कि छैन? अलिअलि बुझ्नु हुँदैछ भने हात हल्लाउनुहोस् त। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ, धन्यवाद। कुरा बुझ्नुहोस् है, कुरा बुझ्नु, घरतिर नकुद्नु, मालिक चिन्नु खसी किन्नु है। यसले गर्दाखेरि त्यो नाश गर्ने हो। लुका 10 अध्यायको 18 खण्ड पदमा म यसरी पढिदिनेछु, तपाईँ राम्ररी सुन्नु मात्रै होस्। आज म धेरै पदहरू दिन्छु, तपाईँले भोइस मेसेज रेकर्ड गर्नु भने, तपाईँले या लेखेर राख्नु भने तपाईँलाई पक्का पनि यसले भविष्यको दिनमा सहायता पुग्नेछ। 10:18, अनि उहाँले तिनलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ स्वर्गबाट खसेको देखेँ। लुकाको सुसमाचारको लेखकले भन्छ, मैले स्वर्गबाट शैतानलाई कस्तो अरे, बिजुली जस्तो चम्केको भनेपछि त्यो कति चमाको होला, कति छिटो होला शैतान। कोही कोही बेला तपाईँको मनमा फ्यास्स चित्त दुख्छ नि। अब अहिले मैले बोल्दै गर्दाखेरि पनि कतिजनाको मनमा चित्त दुख्छ होला, मलाई त्यो विषयमा चिन्ता छैन, किनभने तपाईँको मनमा यस्तो प्रकारले शैतानले काम सुरु गर्छ। आज चाहिँ तँलाई नै भनेको हो क्या, तँलाई मात्रै देखेको रहेछ बुढोले, अरू पनि थिएन त्यहाँ, सबै चाहिँ तँलाई मात्रै भन्नुपर्छ। अनि तपाईँको मनमा अँ अँ हो, मलाई मात्रै जहिले पनि भन्छ भन्दै चित्त दुखाउँदै घर जानुहुन्छ। तर घरमा पुगेर यो वचन हेर्नुहोस्, वास्तवमा त्यो विरोधीले हाम्रो हृदयमा काम गर्दै गरेको हुन्छ। हुन्छ त पहिला मलाई पनि त त्यस्तो भएको हो, कुनै केन केन कताबाट कताबाट त्यो मान्छेले बोल्नु थालेपछि चाहिँ मलाई मात्रै देखेर बोलेको जस्तो मलाई लाग्थ्यो। अनि चित्त दुखाएर यो मुटु पनि कता कता बिसन्चो भएर घर पुग्थे। अहिले आएर म कुरा बुझ्दैछु, वास्तवमा त्यो त दियाबलसले पो गरेको रहेछ त। मैले यसो चाहिँ भन्नुपर्ने, यस मेरो जीवनमा यो कमजोरी छ, आज परमेश्वरको वचनले मेरो कमजोरी देखाइदियो, यो त शैतानको काम पो रहेछ त यो जीवनमा मलाई यस्तो गराउने। आजदेखि उपरान्त चाहिँ म पवित्र आत्मालाई काम गर्नु मौका दिन्छु भन्नुहोस्, शैतान तपाईँदेखि भागेर जान्छ। हालेलुया। मेरो एउटा शत्रु छ, भन्नुहोस् त, मेरो एउटा शत्रु छ। तपाईँको शत्रु फेरि घरमै छ भनेर मनमा कल्पना नगर्नुहोस्। मेरो शत्रु त मेरै बुढा हो नि, जहिले पनि मेरै बुढाबाट मलाई परीक्षा हुन्छ। मेरो शत्रु त मेरो घरकै बुढी हो नि, जहिले पनि ऊबाटै मलाई परीक्षा हुन्छ। मेरो शत्रु त मेरो सासू हो नि, बिहान बिहान नफत पठाएको भए त मलाई दिनभरि रिस उठ्ने थिएन नि। मेरो शत्रु त मेरो बुहारी हो नि, बिहान बिहान भैँसी जस्तो सुति नराखेको भए त मलाई पनि रिस उठ्ने थिएन नि, फतफत हुने थिएन नि। यस्तै प्रकारको हाम्रो सोच हुन्छ, होइन? तर हाम्रो शत्रु दियाबलस हो, लुसिफर, जुन लुसिफरलाई तपाईँ र मैले चिन्नुपर्छ अनि हाम्रो जीवनमा त्यसले काम गर्ने मौका पाउँदैन। हालेलुया। काम गर्ने मौका पाउँदैन। शैतानको रणनीति हाम्रो जीवनमा के छ तपाईँ र मैले थाहा पाउनुपर्छ। के चाहिँ छ, के शैतानको योजना हाम्रो जीवनमा छ? त्यसको योजना चाहिँ यूहन्ना 10:10 हामी खोल्नेछौँ। सबैजनाले यसलाई खोलौँ त, अनि म 1 2 3 भन्छु, हामी सबैजनाले पढौँ यसलाई।
शैतानको योजना यति डरलाग्दो छ हाम्रो जीवनमा। शैतानको योजना, जुन योजनालाई तपाईँ र मैले थाहा पायौँ भने त्यसलाई हामी व्यक्तिगत रूपले त्यसलाई हामी दोक्च्याउँछौँ। हालेलुया। पाउनुभयो? ल, 1 2 3। चोर त चोरु र मारु र नष्ट पारु भनेर मात्र आउँछ, म चाहिँ तिमीले जीवन पाउनु र झन् प्रशस्त गरी पाउनु भनेर आएको हुँ। तपाईँले बाइबल पढ्नु भयो, पाउनु भयो कि भएन? हेर्नुहोस् त, चोर भनेको चाहिँ को? लुसिफर भनिदिनुहोस् त, चोर भनेको को?
लुसिफर।
ध्वासे हो त्यो, मोसो तलिएको ध्वासे हो त्यो लुसिफर। त्यो चोर हो। त्यसले कसरी चोर्नु आउँछ अरे? चोर्नु तिनवटा कुरा छ, चोर्नु, मार्नु अनि नष्ट पार्नु। तपाईँ र मेरो जीवनमा त्यसले के के चोरेर लगिसकेको छ? यसो छाम्नुहोस् है, कोही बेला तपाईँको गोजीबाट केही चोरेर लग्यो कि छाम्नु यसो गरेर, के चाहिँ चोर्यो? ला, मेरो कानको एउटा त्यसले चोरेर लगेछ। तपाईँले मैले थाहा पाउनु, तपाईँले अटोमेटिक थाहा पाउनुहुन्छ तपाईँको जिउबाट के हरायो भन्ने कुरा। केही न केही तपाईँको शरीरमा कमी छ, तपाईँले अटोमेटिक महसुस गर्नुहुन्छ। सत्य गरेर तपाईँले ऐनामा हेर्दा तपाईँको कि चाहिँ कपाल बाङ्गेको हुन्छ, कि चाहिँ तपाईँको लिपस्टिक राम्रो लागेको हुँदैन, कि तपाईँको कपाल ठिक ढङ्गले कोरिएको हुँदैन। आत्मामा पनि यो शैतानले हाम्रो जीवनबाट चोरेर लगेको कुराहरू हामीले थाहा पाउनुपर्छ। हाम्रो वरदानहरू त्यसले चोरेर लगेको छ, हाम्रो आशिषहरू त्यसले चोरेर लगेको छ, हाम्रो अनन्तको जीवन त्यसले चोरेर लगेको छ। अनन्तको जीवन भनेको चाहिँ हाम्रो निम्ति एउटा ठुलो आशिषको कुरा हो। यदि कसैले तपाईँलाई नि अहिले जसकोमा तपाईँकोमा फटफटी परिराखेको छ आर्थिक कुरोले, कसैले तपाईँलाई 500 रुपियाँ दियो भने नि तपाईँले पहिलोचोटि त्यो मान्छेलाई 10 चोटि हात मिलाएर धन्यवाद दिनुहुन्छ र कुनामा गएर प्रभुलाई धन्यवाद, प्रभु धन्यवाद, आज तपाईँ त्यो मान्छेसँग बोल्नु भएको छ, 500 रुपियाँ मेरो जीवनमा नभएर म यति साह्रो फटफटी थिएँ, टकटकै आज पाएँ। हामीलाई त्यो 500 रुपियाँको कत्रो भ्यालु हुन्छ जब हामीलाई आवश्यक पर्छ। तर अनन्त जीवन वर्षौँदेखि येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभयो। जुन अनन्त जीवन मेरोमा छ भनेर चाहिँ म एकदम आनन्दित हुनुपर्ने, तर मेरो जिन्दगीको प्रत्येक घडी प्रत्येक पल चाहिँ मलाई के भइराखेको हुन्छ? पिर भइराखेको हुन्छ। आज त दुःख सुख जिन्दगी बित्यो, भोलि कसरी बित्छ होला? यो महिना त दुःख सुख तरेर गयो, अर्को महिना कसरी हुन्छ होला? यो वर्ष त जसरी गयो, अर्को वर्ष त कसरी हुन्छ होला? मान्छेलाई आफ्नै जिन्दगीको दिन गन्नु पनि पसिना काटिराखेको हुन्छ। किन भन्दा अनन्त जीवन शैतानले चोरेर लगेको छ। मभित्र अनन्त जीवन छ भन्ने कुराको आनन्दलाई शैतानले चोरेर लगेको कारणले मान्छेलाई दिक्कै वाक्कै थाकेर आउँदछ। मण्डली, हाम्रो दियाबलस शैतानले अनन्त जीवन चोरेर लगेको छ। सम्बन्धहरू शैतानले भताभुङ्गे बनाइदिएको छ। एउटै आमाको गर्भबाट जन्मेको छोराछोरी पनि एउटै हुन सक्दैन। अनि हामी कसरी चाहिँ सम्झौता गर्छ थाहा छ? एउटै हुँदैन नि हो, सबैको विचार एउटै हुँदैन। एउटै नभएको कारण चाहिँ के रहेछ? यूहन्ना 10:10, चोरले चोरेर लगे हाम्रो विचारहरू, एकताको विचारहरू। जुन घरमा येशू छ त्यो घरमा विचार फरक फरक भए पनि सल्लाह एउटै हुनुपर्छ। जुन घरमा येशू छ मान्छेको विचार अलग अलग भए पनि काम गर्दाखेरि तरिका एउटै हुनुपर्छ। त्यो चाहिँ परमप्रभु परमेश्वरको घर हो। तर आजभोलि हाम्रो परिवारमा त्यस्तो हुँदैन। बिहा गरेको 1 साल नभइकन परिवार छुट्नुपर्छ। अनि हाम्रो सम्झौता के हुन्छ थाहा छ? एक दिन आखिर छुट्नै पर्ने त हो, अहिले नै छुटिहालेको राम्रो। तर फेरि त्यो छुटाइको तितोपन त त्यो घरलाई मात्रै थाहा छ। कहिले हुन्छ यो मान्छेलाई मेरो घरबाट म पन्साइहाल्न पाऊँ, कहिले हुन्छ यो मान्छेबाट म छुटी जान पाऊँ। किन त्यस्तो भएको भन्दा सम्बन्धलाई शैतानले चोरेको छ। चोरले, त्यो चोर हो। हामी सबैले भनौँ त, शैतान चोर हो, लुसिफर चोर हो। चोर छ है, चोर्नेको हजार दाउ, चोर्नेको हजार दाउ। अनि त्यसले हाम्रो एकताहरूलाई चोरेको छ, त्यसले हाम्रो प्रेमलाई चोरेको छ, त्यसले हाम्रो पवित्रताहरूलाई चोरेको छ। कुकुरलाई यति धेरै माया गर्छ मान्छेले, म त अचम्म गजब लाग्छ। कुकुरलाई दामी माया गरेर 3 तले बिल्डिङमाथि राख्छ, ढोकामा के लेख्छ भन्दाखेरि होसियार टोक्ने कुकुर छ। तर मान्छेलाई मान्छेले माया गर्छ, मान्छेलाई एउटा कुकुर जस्तो के हो यो भन्छ, मान्छे हो नि त्यो। उसले वास्ता ख्रीष्टको प्रेमले प्रेम गर्नु चाहिँ परमप्रभु परमेश्वरको स्वभाव हो। तपाईँको घरमा तपाईँले नि मान्छेलाई त्यति धेरै वास्ता गरेर राख्नुहुन्न सायद, जतिको तपाईँले कुकुर बिरालो राख्नुहुन्छ। विदेशतिर त मैले सुनेको छु कुकुरहरू मार्नु, पशु प्राणी मार्नु केस लाग्छ अरे, हाम्रो देशमा मात्रै लाग्दैन। मान्छेले आज कुकुरहरूलाई जुन परमेश्वरको माया गर्नुपर्छ, उनीहरूलाई ठिक हो माया गर्नुपर्छ, तर उनीहरूको आत्मा छैन भन्ने कुरो थाहा पाउनुपर्छ। मानिस जातिको चाहिँ मान्छेको आत्मा छ, त्यो मान्छेको आत्मालाई हामीले माया गर्नुपर्छ। तर शैतान चोरले चोरेर लगिदिएको छ हाम्रो त्यो प्रेमको हृदय यस्ता कुराहरूबाट। अनि अर्को कुरा चाहिँ मार्नु। शैतानले मार्छ है, मार्छ। तपाईँलाई कसैलाई देख्दै गर्दा रिस रिस उठ्छ भने तपाईँले सम्झिनुहोस्, मलाई रिस उठ्नुको कारण चाहिँ लुसिफर हो। मलाई रिस उठ्नुको कारण लुसिफर हो। पहिला त्यो मान्छे देख्दा चाहिँ कस्तो राम्रो देख्छ तपाईँलाई थाहा छ? म पनि बिहा गरेको 17 वर्ष अनुभव, बेला बखत त्यो श्रीमती कस्तो खाले देख्छ तपाईँलाई थाहा छ नि? हाम्रो आँखामा शैतानको लेन्स लाग्दो रहेछ नि त। टक्क शैतानको लेन्स लागेपछि कस्तो राम्रो बुढी पनि झुसले जस्तो देख्छ, कस्तो राम्रो श्रीमान पनि अरिमठे अरिमठे जस्तो लाग्छ। झन् तपाईँले भनिदिएको चाहिँ तपाईँले भनिदिएको चाहिँ नमानिदियोस् कि श्रीमानले, मुई कस्तो चाहिँ हुन्छ अब। तर त्यो लुसिफरले हामीलाई चोरेको हो येशूको नाउँमा। हालेलुया। त्यसलाई हामी धपाउनु पर्छ। आमेन। सबैले भनौँ आमेन। त्यसले मार्छ। आत्माको क्षेत्रहरूमा हामी मरेको जस्तो छौँ। एउटा जीवित मान्छे चाहिँ केही न केही हलचल गर्छ। ऊ आँखा खोल्नु सकेन भने पनि उसको शरीरको नसाहरू चल्दै गरेको हुन्छ। उसले काम गर्नु नसके पनि ऊ जिउँदो छ भन्ने कुरा चाहिँ उसको मुटुको ढुकढुकीहरूले थाहा पाउँछ। आज मण्डली, शैतानले हामीलाई आत्मामा मारिदिएको छ। आत्मामा मारिदिएको कारणले हाम्रो आत्मिक ढुकढुकीहरू बन्द भइसकेको छ। जुन आत्मिक ढुकढुकी चाहिँ शैतानले मारिदिएको हो। हामीलाई वास्ता छैन, चिन्ता छैन, फिक्री छैन के भइराखेको छ संसारमा। ढुक्कै आफ्नै जिन्दगीमा मस्त छौँ, आफ्नै जिन्दगीमा व्यस्त छौँ, हामीलाई मतलब पनि छैन। ए घरमा पनि सुतिरहेछ, सङ्गतिमा पनि लडिराखेको छ, मतलब छैन म के हुँदैछु, वास्तवमा केही भएको होइन। आत्मामा शैतानले हामीलाई मार्दैछ, मार्दैछ। प्राणको क्षेत्रहरूमा कतिचोटि हाम्रो सानो सानो चिजहरू जो हाम्रो शरीरको एउटा मागहरू छ त्यसलाई हामीले त्याग्न सक्दैनौँ। खाने कुरा, हेर्ने कुरा, सोच्ने कुरा, बोल्ने कुरा हामी त्याग गर्न सक्दैनौँ। त्यसले चाहिँ हामीलाई शैतानले त्यो क्षेत्रमा काम गरेर चाहिँ हामीलाई मार्दछ। हामी मरेको जस्तो छौँ। संसारले के गर्दैछ हामीलाई त्यो नगरे चित्तै बुझ्दैन। जुन कुरो गर्दाखेरि कोही मान्छेले नाम कमाएको छैन, तर शैतानले प्रशस्त आफ्नो उसको प्लस पोइन्टहरू बनाइसक्यो। अनि अर्कोमा चाहिँ नाश गर्नु।